पब्लिकले चाह्यो भने हामी पोलिटिकल पार्टीको रूप पनि लिन सक्छौं, तर हामी सत्ताको लागि होइन, हाम्रो भूभाग बचाउन अनि सेड्युल्ड ल्याण्ड बनाउन चाहन्छौं। पिपल्स फोरमको हिज कालेबुङमा सम्पन्न भएको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भानु लामाले उक्त कुरा भनेका छन्। सिक्किमसितको विलयको पक्षमा आफूहरू नरहेको उनले बताएका छन्।
हजुर नमस्कार, गुड मर्निङ तपाईँ सबैलाई। आज गोर्खाको आवाज my people my land हाम्रो गोर्खा पिपल्स फोरमको बिहाफमा आज कालिम्पोङमा तपाईँहरूसँग फर्स्ट टाइम जोगाजोग गर्दैछौँ। र तपाईँहरू सबैलाई यादै भएको कुरा हो, हामी पिपल्स फोरमको बिहाफमा चाहिँ दार्जिलिङ पहाड जुन चाहिँ ट्रिटी अब्लिगेटेड ल्यान्ड छ त्यसको हामीलाई राजनीतिक निकास कस्तो हुनुपर्ने त्यस विषयमा हामी बहुत पहिलादेखि नै काम गर्दै आइरहेका थियौँ। त्यसले गर्दाखेरि हामी पिपल्स फोरमको स्टार्ट गर्नुभन्दा अगाडि नै हामीले भनेका थियौँ कि हामी डाइरेक्ट पोलिटिकल पार्टी नगरेर चाहिँ एउटा संस्थाको बिहाफमा सोसियो पोलिटिक्स गर्छौँ, जसमा चाहिँ हाम्रो सामाजिक कतिवटा हाम्रो कुरादेखि लिएर पोलिटिकल कुराहरू पब्लिकमा अवेरनेस गराउँछौँ। र हामी यत्रो वर्ष भयो 1905देखि दार्जिलिङले पोलिटिकल निकास चाहेको अहिलेसम्म भएको छैन। किन भएन, कस्तो भएन, के कारणले, खास मुद्दा चाहिँ के हुनुपर्ने, पास्टको उहिलेदेखिको पोलिटिकल इतिहास पल्टाएर ल्याएर हेर्दाखेरि खासमा चाहिँ हुनुपर्ने चाहिँ के थियो, हामी केमा चाहिँ अल्झ्यौँ, केमा फेलर भयो, त्यस विषयमा हामीले जग्गा जग्गामा प्रेस कन्फरेन्सहरू गर्दै पब्लिकको माझ गएर पनि हामी अवेरनेस गराउँदै आउँदैछौँ। र त्यसै सिलसिलामा आज फर्स्ट टाइम कालिम्पोङ पत्रकार तपाईँ दाजुभाइहरूसँग बसेर चाहिँ एउटा हाम्रो खास कार्यक्रम चाहिँ के छ, कस्तो छ, के हुनुपर्ने त्यस विषयमा जोगाजोग गर्नलाई आज हामी भेला भएको छौँ। र खासै अब दार्जिलिङको पोलिटिकल मुद्दाको सिलसिलामा कुरा गर्नुपर्दाखेरि अब बिफोर इन्डिपेन्डेन्टदेखि नै यो दार्जिलिङले एउटा पोलिटिकल निकास खोजेको थियो। पोलिटिकल निकास भन्दा पनि दार्जिलिङको भूभागको चाहिँ जमिनको चाहिँ न्याय हुनुपर्छ भन्ने एउटा 1905देखि सुरु भएको, 7देखि सुरु भएको त्यही कुरालाई कन्टिन्युएसन भयो। तर पहिला पहिला चाहिँ ब्रिटिसको टाइममा चाहिँ सेपरेसन फ्रम बेङ्गाल प्रोभिन्स भन्ने थियो। बादमा आएर चाहिँ अब इन्डिपेन्डेन्ट भइसकेर गभर्मेन्ट इन्डिया इन्डिपेन्डेन्ट भइसक्यो बादमा वेस्ट बेङ्गाल गभर्मेन्टबाट वेल सेपरेसन फ्रम बेङ्गाल भन्ने कुरा आयो, त्यो हुँदै आएको थियो। तर एक्चुली नै भन्नु भने पास्टको इतिहास, पास्टको लिडरसिपहरूको कुरा अब कसैको ब्याकबाइटिङ गरेको होइन, फ्याक्ट कुरा, फ्याक्चुअल कुरा त राख्नु पऱ्यो। अहिलेको प्रेजेन्ट सिचुएसन हेरेर आउँदाखेरि चाहिँ हामीले पोलिटिकल निकास र जातीय चिनारीको मात्रै कुरा गऱ्यौँ। खासै गर्नु पऱ्यो भने हाम्रो माटोको कुरा, जमिनको कुरा चाहिँ कसले पनि गरेको थिएन रहेछ। र सबैभन्दा पहिला हामी अब इन्डियामा लाग्नु, कर्पोरेट हुन, हाम्रो जमिन इन्डियामा अन्तर्भुक्त हुनुपर्ने भारत सरकारमा, त्यो चाहिँ एउटा जरुरी काम थिएछ। त्यसै सिलसिलामा अहिले म पहिला जिएनएलएफसँग संलग्न थिएँ, स्वर्गीय सुभाष घिसिङसँग काम गरेको र जिएनएलएफले धेरै परिश्रमको बादमा चाहिँ 2004-3देखि सिक्स सेड्युलको पहल गर्दै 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 आएर चाहिँ 5मा चाहिँ एउटा एमओएस मेमोरेन्डम अफ सेटलमेन्ट पनि भएको थियो र बादमा गएर यसलाई विरोध भयो। जुन किसिमले विरोध भयो त्यो विरोधले गर्दाखेरि पहाडमा जुन चाहिँ पोलिटिकल निकास र हाम्रो माटोको अस्तित्वको चाहिँ एउटा टुङ्गो लाग्नु आँटेको कुरालाई चाहिँ रोकियो। रोकिएपछि चाहिँ अहिले प्रेजेन्टको सिचुएसनमा चाहिँ दार्जिलिङको स्थिति चाहिँ कस्तो भएको छ तपाईँहरू सबलाई थाहा छ। र प्रेजेन्समा दार्जिलिङको स्थिति यस्तो भयो, पोलिटिकल छँदैछ, सामाजिक सोसियल अलग्गै छ, हाम्रो कल्चर अलग्गै छ, हाम्रो ल्याङ्ग्वेज अलग्गै छ, सबैमा अतिक्रमण भयो। र यस्तो भयो कि अहिले बुझ्दाखेरि चाहिँ एउटा ठुल्ठुलो समुद्रतिर जस्तै व्हेल माछा, ठुलो संसारको सबैभन्दा ठुलो व्हेल माछा, डल्फिन माछाहरूमा पनि एउटा बर्नाकल्स भन्ने एउटा जम्स लाग्छ, जो चाहिँ एउटा लाग्यो भनेदेखि चाहिँ त्यसको जिउभरि लागेर त्यसलाई मारेरै छोड्छ। प्रेजेन्ट सिचुएसनमा दार्जिलिङमा चाहिँ अहिले त्यही जम्स, त्यही एउटा किरा जस्तो बर्नाकल्स भन्ने जस्तो लागेको छ। सबै कुरामा अतिक्रमण, तपाईँले भर्खर सुन्नुभयो जमिनको अतिक्रमण अब सुरु भयो। मोटामोटी हाम्रो कल्चर, हाम्रो हेरिटेज, हाम्रो व्यवसायपन, हाम्रोमा हुनुपर्ने एजुकेसन संस्था, हाम्रो मोरालिटी, हाम्रो ट्रेडिसनल कल्चरहरू सबै खत्तम भयो, अब ल्यान्डमा अतिक्रमण हुन थालेको छ। यसले गर्दाखेरि चाहिँ यसको सबसे सल्युसन चाहिँ हामी के छ भन्दाखेरि चाहिँ हामीले सबै स्टडी गरेर हेर्दाखेरि चाहिँ बेस्ट रहेको चाहिँ हो हामीलाई हुनुपर्छ सिक्स सेड्युलै हुनुपर्छ। सिक्स सेड्युलको थ्रुबाट 244Aमा संविधानमा इन्डियन कन्स्टिट्युसनमा एमेन्डमेन्ट भएर दार्जिलिङ अब्लिगेटरी ल्यान्डहरू जतिसम्म पर्छ सबैलाई चाहिँ अन्तर्भुक्त गर्नु सक्यो भनेदेखि चाहिँ हाम्रो भावी पिँढीको भाग्य चाहिँ सुनिश्चित र सुरक्षित रहन्छ। यो चाहिँ देख्यौँ हामीले। र गोर्खाल्यान्डै पायो भने पनि जबसम्म हाम्रो भूमिको चाहिँ सुरक्षा हुँदैन हामी माइनोरिटीमै हुन्छौँ। अहिले पनि हामी इन्डियाको पपुलेसन 143 करोड पपुलेसनमा इन्डियाको अरू प्रान्त छोडेर गोर्खाको पपुलेसन खालि दार्जिलिङ, कालिम्पोङ अनि ट्रिटी अब्लिगेटेड ल्यान्ड तराई डुवर्सको हेऱ्यो भने हामी 30 देखि 35 लाख छ। त्यसले गर्दाखेरि यो 30-35 लाख चाहिँ हामी इन्डियाको सबसे माइनोरिटी पपुलेसनको हामी गोर्खा भन्छौँ। र हाम्रो चाहिँ संविधानले दिएको अधिकार छ माइनोरिटीको प्रोटेक्सन। हाम्रो माइनोरिटीको प्रोटेक्सनसँगै हाम्रो ल्यान्डको पनि प्रोटेक्सन हुनुपर्छ भन्ने चाहिँ हाम्रो टेक लिएर चाहिँ हामी जनताको समक्ष गइरहेका छौँ। यसलाई नै प्रचार गर्न चाहिँ आज तपाईँहरूलाई बोलाएर चाहिँ हामीले तपाईँको थ्रुबाट चाहिँ जनमानसमा एउटा सूचना जाओस्, हाम्रो एउटा जुन चाहिँ अभियान छ उहाँहरूसँग पुगोस्। किनभने सबैभन्दा इम्पोर्टेन्ट जमिन हो नि। जमिन छैन भने हामी केमा पनि सुरक्षित हुँदैन। हाम्रो जुन चाहिँ नेचुरल रिसोर्सेस छ, हामी पहाडमा बस्छौँ, हाम्रो नेचुरल रिसोर्सेस एकदमै खत्तम भइसकेको छ, एक्सटिङ्क्ट भइसक्यो। अब हाम्रो हरियाली, हाम्रो पहाड जङ्गल, हाम्रो पानीको सोर्सेसहरू सबै तहसनहस भइसक्यो। त्यो सँगसँगै अब जाति नै तहसनहस हुन आँट्यो नि त। हामी हाम्रो माटो बचाउन सकेको छैनौँ। भोलिको दिनमा अबको 15-20 वर्षदेखि चाहिँ हाम्रो हालत के हुन्छ? एउटा इक्जाम्पल तपाईँ सिलगढी हेर्नुहोस्। सिलगढी पहिला हाम्रै एउटा अङ्ग थियो। प्रधान नगर हेर्नुहोस्, प्रधानको थियो। उता पर हाकिमपाडा जानुहोस्, तिलकबहादुर मैदान भन्ने तिलकबहादुर छेत्रीको डल्लै थियो। गुरुङ बस्ती गुरुङको थियो। चम्पासरी सुबोक मोड उता के कदमतला साइड हेर्नुहोस्, प्रधान र राईहरूको थियो। जुन हिसाबले त्यो अतिक्रमण भएर चाहिँ तिनीहरू हामी माइनोरिटीमा गयो सिलगढीमा, अबको 10-15मा दार्जिलिङमा पनि यो पहाडमा पनि त्यो स्थिति आउँछ। यसैले हामीलाई भन्दैछु, जुन चाहिँ किसिमको अहिले यो जमिनको यो नोटिफिकेसन निस्केको छ, तिनवटा नोटिफिकेसन निस्केको छ, यो झन् डेन्जर छ। यसै कारण हामीले प्रत्येकमा भन्छौँ, तपाईँहरू सबैले बुझ्नुपर्छ, हामी सर्टकरीमा भन्दैछौँ। हामीले त्यसै कारण एउटा वर्ड लगाएको छौँ, हामी जेन्टिफिकेसन हुन्छौँ भनेर। जेन्टिफिकेसनको मिनिङ चाहिँ के हो सबैले एउटा हेर्नुहोस्, बुझ्नेले बुझ्नुहुन्छ। डेभलपमेन्टको नाम सँगसँगै हामी यहाँ बस्ने ओरिजिनल इन्डिजिनियसहरू चाहिँ खतम भएर जान्छ, त्यसलाई चाहिँ भन्छ जेन्टिफिकेसन। अब यो डेभलपमेन्टको नाममा, टुरिज्मको नाममा जमिन 15 देखि 30% गयो, डेभलपमेन्टको नाममा हो नि त यो। नोकरी पाउँछ भन्छ, के भन्छ, हस्पिटल बनिन्छ, टुरिस्ट होटल बनिन्छ, यो चाहिँ पहिला जेन्टिफिकेसन भन्छ। यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यसको समाधान निकाल्नु हामी लागि परेका छौँ। कसरी हुन्छ यो तिनवटा अर्डर चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालले रोल ब्याक गर्नु पर्यो। गरेन भनेदेखि अहिलेको जति पनि गर्दैछ सबले यसलाई विरोध गर्नुपर्छ। राम्रो कुरा, सबले विरोध गर्दैछ, तर विरोध गरेर यसलाई टेम्पोररी स्थगित गरेर मात्रै हुँदैन। यो अर्डर एनी टाइम इम्प्लिमेन्ट हुनुपर्छ, किनभने यो एक्ट भएको छ, एसेम्ब्लीमा पास भएर गभर्नरले कन्सेन्ट दिएपछि यो एक्ट भएको छ। यो एक्टलाई चाहिँ जबसम्म रोल ब्याक हुँदैन तबसम्म पहाडको चाहिँ भविष्य चाहिँ अन्धकार नै देखिन्छ, किनभने यो एनी टाइम इम्प्लिमेन्ट हुनसक्छ। जुन किसिमले पहाडमा राजनीतिक उथलपुथल भएर उस्तै दुर्बल नेताको हातमा परेपछि यो एनी टाइम इम्प्लिमेन्ट हुन्छ। यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यसलाई बचाउनुको लागि चाहिँ हामी कसरी हुन्छौँ, यसलाई रोल ब्याक गर्नुपर्ने चाहिँ हामी लागेका छौँ। हामी हाम्रो लिगल टिमसँग पनि हामी सल्लाह गर्दैछौँ। अब मैले पहिला पनि दार्जिलिङमा पनि भनेको हो, मलाई डाउट यो यसलाई लिगल्ली हुन्छ हुँदैन, किनभने गभर्मेन्टले यो इनेक्ट गरेर एउटा कानुन बनाइसकेपछि यसलाई कोर्टमा च्यानल हुन्छ हुँदैन। अब हामी त लिगल फ्रेटर्निटीको होइन, तर हामी कन्सल्ट गर्दैछौँ र यसलाई कसरी रोल ब्याक गर्नुपर्ने त्यस विषयमा पनि सबैले चाहिँ सोच्नु चाहिँ पर्छ। जुन किसिमले चाहिँ यो अब नोटिफिकेसन निस्किएपछि निस्क्यो निस्क्यो, अब यो यसलाई जबसम्म रोल ब्याक हुँदैन हामी चाहिँ एकदमै हाम्रो अगाडिपट्टि एउटा तरवार झुन्डिरहेकै हुन्छ, मृत्युको तरवार। एनी टाइम हाम्रोमा भएन भने हाम्रो छोराछोरी छोराछोरी नाता नातिको पालामा यो इम्प्लिमेन्ट हुन्छ। यस्तै खालको एक्ट चाहिँ 1993देखि सुरु भएको हो। जब 1935मा गभर्मेन्ट अफ इन्डियाले पार्सियली एक्सक्लुडेड र एक्सक्लुडेड एरिया बनाएर चाहिँ हामीलाई एउटा सेड्युल ल्यान्डमा राखेको थियो। जब 1949मा त्यसलाई एमेन्डमेन्ट गरेर Compensation and Requisition and Compensation भन्ने एक्ट 1949 बनाएर चाहिँ हाल्यो। त्यहाँदेखि 54मा यसलाई एब्जर्ब एरिया बनाइने। त्यस्तै हो यो एक्ट पनि 54देखि भएको इम्प्लिमेन्ट अहिले चालु भएको। यो होमस्टे पट्टा भन्ने 93मा पास भएको छ, अहिले इम्प्लिमेन्ट हुँदैछ। अब यत्रो टाइम लामा इम्प्लिमेन्ट हुन्छ भने यो पनि त अब 10-15 वर्षमा इम्प्लिमेन्ट हुन्छ। जबसम्म हामीलाई ब्रिटिसले सेड्युल एरिया राखेको थियो, अब ब्रिटिसले सेड्युल एरिया बनाउनुमा यसको अब पृष्ठभूमिमा गएर भन्नु पऱ्यो भने तपाईँको बहुत टाइम लाग्छ। तर त्यति बेला जब यो ब्रिटिसले 35मा partially excluded area excluded area बनायो, त्यति बेला त्यो बनाउनुभन्दा अगाडि चाहिँ 31मा सेन्ससमा चाहिँ हामी सबलाई हिल ट्राइब बनाएको थियो। त्यति बेला हाम्रो जात भन्ने कसैको पनि थिएन, एउटा जाति बनाएर हिल ट्राइब, समस्त जात पहाडमा बस्नेलाई चाहिँ हिल ट्राइब, पहाडमा बस्ने चाहिँ ट्राइबल भनेर 31को सेन्ससमा देखाएर चाहिँ 35मा चाहिँ एउटा land partially excluded excluded area, partially excluded area चाहिँ यतापट्टि हाम्रोपट्टि छ, एक्सक्लुडेड एरिया चाहिँ आसामपट्टि छ। त्यो बनाएको कारण चाहिँ यहाँ बस्ने ओरिजिनल ट्राइबल जातिलाई चाहिँ उनीहरूको संस्कृति, उनीहरूको ल्याङ्ग्वेज, उनीहरूको ल्यान्डमा, उनीहरूको धर्ममा बाहिरको मान्छेहरू अतिक्रमण नगरोस् र यिनीहरूलाई चाहिँ प्रिजर्भ राख्नुपर्छ भन्ने त्यो एक्ट बनाएको थियो। त्यो एक्ट बनाउँदाखेरि ब्रिटिसको पार्लियामेन्टमा यति साह्रो पनि भनेको छ, यो एक्ट बनाएन भनेदेखि चाहिँ एउटा सोझो सोझो एउटा भेडाको बथानमा चाहिँ एउटा क्रिमिनल, एउटा एकदमै खुनखार ब्वाँसोहरूसँग राखेको जस्तो हुन्छ भन्ने भनेको छ। अब त्यस्तो कम्पेरिजन गरेर चाहिँ यो एक्ट बनाएको थियो। र अहिले 51देखि हामीलाई जब 1951को सेन्सस भयो, हामीलाई ट्राइबल साइबल सबै हटायो, हामी सबलाई जातिमा डिभाइड गर्यो। अहिले हाम्रो मान्छेहरू सबै जातपट्टि लाग्नु थाल्यो। त्यहाँदेखि 31मा सेन्ससमा ब्रिटिसले त हामीलाई जातको संज्ञै दिएको थिएन, जाति बनाएको थियो, हिल ट्राइब्स भनेर बनाएको थियो। र हामी चाहिँ त्यसलाई नै फलो गर्दै हामी जातिदेखि होइन, जातिदेखि माथि उठेर जातमा उठेर चाहिँ हामीले सबैलाई चाहिँ इक्वल ट्रिटमेन्ट 1931को सेन्सस अनुसार हामीलाई ट्राइबल दिनुपर्छ। अनि यो सिक्स सेड्युलले चाहिँ हाम्रो ल्यान्ड सुरक्षा हुन्छ र हामी सिक्स सेड्युलको पक्षमा चाहिँ हामी काम गर्दै जाँदैछौँ। त्यति साह्रो चाहिँ छैन। 2007 र 8मा जुन किसिमले सिक्स सेड्युलको विरोध भयो त्यो जनताले गरेको होइन, त्यो त सबैलाई थाहा छ। यो त सुनियोजित प्रयोजित आन्दोलन थियो, काउन्टर लिडरसिप गरेको होइन। जात जातको कुरा जसले गर्छ नि अहिले उनीहरूले
तपाईँहरू थियो त्यो पक्षमा माग्ने चाहिँ शिक्षा रूपमा।
हाम्रो टाइममा आएको। अहिले त्यो 2007 र 8मा त्यो इम्प्लिमेन्ट भएको भए यो स्थिति आउने थियो, यो स्थिति आउने थिएन नि त। अब तपाईँहरूले उहाँलाई सोध्नु पर्यो, तपाईँले 7 र 8मा विरोध गरेर त्यो बन्द गर्यो, यो स्थिति आउँदैछ, अब यसलाई सेभ कसरी गर्छ सोध्नुहोस् न उहाँहरूलाई जसले विरोध गरेको थियो। हामीले त्यो स्थिति आउँछ भनेर सोचेको थियौँ नि त। त्यस कारण यसलाई सेड्युल ल्यान्ड हुनुपर्छ भनेको थियो। सेड्युल ल्यान्ड भन्नुको मतलब के हो? बाहिरको मान्छेले लिनु पाउँदैन, इरेस्पेक्टिभ अफ कास्ट। अब त्यसमा भन्दैछु त 31सम्म हामीलाई जातमा विभाजनै गरेको थिएन ब्रिटिसले, सबलाई हिल ट्राइब बनाएको नि त। जातिको कुरा चाहिँ कहिलेदेखि आउनु थाल्यो त? 51देखि आउनु थाल्यो। अन्त 51मा जसले कन्सपिरेसीको तौरमा चाहिँ अब जब ठक्कर कमिसनको रिपोर्ट पुरा आउँछ, एबी ठक्कर जब यहाँ एबी ठक्करलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ फिफ्थ सेड्युलको एरियामा चाहिँ रिपोर्ट बनाउनु दिएको थियो। जब दार्जिलिङमा टर्न आयो त एबी ठक्कर दार्जिलिङमा किन आएन? किन त्यस्ताको मुख्यमन्त्रीले आएर भिजिट गर्यो? त्यस्ताको नेताहरूले किन यहाँ हामीलाई सेड्युल चाहिँदैन भन्ने भने फेरि अब कम्मा कुरा आउँछ भाइ। र हामीले चाहिँ जसले चाहिँ अहिले हामी भन्छौँ, जसले चाहिँ जात जातको कुरा गर्छ तिनीहरूले चाहिँ 1951को कन्सपिरेसीको चाहिँ प्रोपोगान्डा गर्दैछ, सपोर्ट गर्दैछ। हामी जात जातको कुरा गर्दैनौँ नि त, हामी समग्रमा एउटै हो भन्दैछौँ नि त। बस्यो भने सँगै सोफामा बस्ने, बसेन भने सबै भुइँमा पनि भुइँमै बस्ने, एउटै हो हामी चाहिँ, नो जात जात। किनभने यो सिक्स सेड्युल एरियामा ट्राइबल नन ट्राइबल कुरा निस्किन्छ, उता पनि छ। तपाईँहरू जानुहोस् न, कार्बी आङलोङ जानुहोस्, यहीँ जानुहोस्, छेउमा बोर्डरमा जानुहोस्, छ नि। तर के डिफ्रेन्स छैन त एडमिनिस्ट्रेसन गर्नु, कसैलाई प्रब्लम छैन त्यहाँ त, अन्त बसिरहेको छ त। म तामाङ हो, यहाँ ट्राइबल छु म। तपाईँ बोर्डरमा जानुहोस्, कार्बी आङलोङ जानुहोस्, ट्राइबल जेनरल हो तामाङ त, प्रब्लम छैन त। किन यहाँ चाहिँ प्रब्लमको कुरा गर्छ? जसले गर्दैछ उनीहरू चाहिँ जाति विरोधी हो। किनभने हामी चाहिँ एउटै जाति भन्दैछौँ नि त, गोर्खा जाति। किन जातमा झार्दैछ त? जात ठुलो कि तपाईँलाई अब जात ठुलो कि तपाईँलाई माटो ठुलो?
हामी त माटोको रक्षा गर्दैछौँ, जातको त होइन नि। जात जातको कुरा आउँदैन नि। जात जात त जब 1951को सेन्ससदेखि मात्रै बनाएको छ नि त हामीलाई त। त्यो त कन्सपिरेसीमा बनाएको नि त, अनि त्यसलाई सपोर्ट गर्नु हामी त आफ्नो 1931 35देखि अगाडिको माग्नु पऱ्यो नि। मैले अघि भन्दै थिएँ, 1905देखि कुरा निस्किएको, यो 1907देखि कुराको मर्ले मिन्टो रिफर्म्सको कुराहरू आउँछ त्यसमा। त्यति बेला पनि त हिलम्यान एसोसिएसनले क्लेम गरेको हामी बङ्गाल प्रोभिन्सदेखि हामीलाई छुट्याइदेऊ, हाम्रो केही पनि मिल्दैन, न कल्चर मिल्छ, न ल्याङ्ग्वेज मिल्छ, न हाम्रो खानपान मिल्छ। त्यति बेला पनि जातको कुरा गरेको थियो नि, जातिको कुरा गरेको थियो नि, हिलम्यानको कुरा गरेको एसोसिएसनले पनि। अहिले यो जातको कुरा ल्याएर चाहिँ आफैमा कन्फ्युजन। भोलिको दिनमा ल जातकै कुरा गर्दै बसौँ न त, ट्राइबल नन ट्राइबल कुनै के भन्दै बसौँ न त। जब जेन्टिफिकेसन हुन्छ त्यो चाहिँ के गर्छ? जब सिलगढी जस्तो हुन्छ उनीहरू। अहिले सिलगढीमा जानुहोस् त, बस्ने हाम्रो साथीभाइहरू छ, आफ्नै आफन्तहरू पनि छ, खुलेर मजाले धडक्कासँग दसैँ तिहार पनि मान्नु सक्दैन, भित्रभित्रै मान्नुपर्छ। त्यो भयो भने चाहिँ के हुन्छ त्यति बेला? जात जात कुरा गर्नेले के त्यसको जिम्मेवार लिनु सक्छ जब हुन्छ भने? अब यो इम्प्लिमेन्ट भयो भने त भइगयो नि 10 वर्षमा त। तपाईँले लेखेर राख्नुहोस् न, यो 10 वर्षमा कालिम्पोङ, खरसाङ, दार्जिलिङको म्युनिसिपालिटी चाहिँ नि लोकलले गठन गरेछ भने चाहिँ म कान काटिदिन्छु। डे वान त दार्जिलिङ, कालिम्पोङ, खरसाङको म्युनिसिपालिटीले गोर्खादेखि अन्य जातिले गठन गर्छ नि, त्यति बेला दार्जिलिङको 50% मान्छेको हुँदैन थियो। त्यसलाई भन्छ जेन्टिफिकेसन। त्यति बेला चाहिँ के गर्नुहुन्छ? जात जातिको कुरा गर्नुहुन्छ?
अच्छा, तपाईँ त जनतासम्म पुग्ने आधारहरू चाहिँ के हो? सिक्स सेड्युलको मुद्दा लिएर जनतासम्म जानुहुँदैछ, के हो आधारहरू?
आधार तपाईँको माध्यमबाट गर्नु पऱ्यो एउटा। तपाईँहरूलाई के भएको मनपर्छ? तपाईँहरू पनि यहीँकै एरियाको त हो, तपाईँहरूलाई माटो सुरक्षा होइन, तपाईँहरूको कुनै एउटा रेस्पोन्सिबिलिटी हो।
होइन, तपाईँहरू त पुग्नु हुँदैछ नि, आम जनतासम्म पुग्ने माध्यम चाहिँ के हो? त्यसै पनि सिक्स सेड्युल एउटा रिजेक्ट हो भनेर पहिला 2006-7 को अघि बार बार भनिरहेको छु तपाईँलाई होइन, एउटा जनतामा त्यो मनस्थिति हालिसकेको अवस्थामा तपाईँहरू फेरि सिक्स सेड्युलको मुद्दा लिएर जानुहुँदैछ, जनतासम्म पुग्नुको लागि के हो?
जनतामा जाँदैछौँ, हर जग्गा पुग्दैछौँ हामी, सानो ठुलो सबै गर्छौँ, सबले रिग्रेट गर्छ, ठिकै थिएछ त, हामीलाई मिसगाइड। इभन इन्टेलेक्चुअलहरूलाई भेट्दैछौँ जसले विरोध गरेको थियो, ए ठिकै थिएछ नि भाइ, हामीले गल्ती गरेर गल्ती भयो नि भन्छ। जब एउटा कमन प्लेटफर्ममा आउँछ फेरि विरोध गर्छ। डबल स्ट्यान्डर्डको मान्छेहरू छ, इन्टेलेक्चुअलहरू। लेमेनले त एक्सेप्ट गरेको छ, हामीलाई यो हुनुपर्ने थिएछ भनेर। एफेक्टेड त लेमेन हो नि त, उनीहरूको रोजीरोटीको सवाल छ। टी गार्डन म्याक्सिमम् दार्जिलिङ 87 टी गार्डनमा 16वटा टी गार्डन बन्छ, कसैले कुरा गर्छ? 16वटा टी गार्डनमा एभरेज तपाईँ 1000 निकाल्नुहोस् न लेबरहरू, कति हजार एफेक्टेड, प्लस 4 जोड्नुहोस्, नोबडी बन्द। अब त्यहाँ होटल बनाउँछ, ठुल्ठुलो एपार्टमेन्ट बनाउँछ, डेलिभरेटली बन्द गरेको छ। लङ भ्यू टी गार्डन डेलिभरेटली बन्द गरेको, जानी जानी बन्द गरेको छ। त्यसले गर्दाखेरि चाहिँ सेफ हुने बाटो चाहिँ यही मात्रै हो। तपाईँले जातको कुरा नगर्नुहोस्, पोजिसनमा बस्ने कुनै केमा बस्ने कुरा नगर्नुहोस्, फ्युचर हेरेर बस्ने चाहिँ कुरा गर्नुहोस्। हामी त जाँदैछौँ नि भाइ, सबले रिग्रेट गर्दा जसले विरोध गरे, तर अब बुझेर पनि एक्टिङ गर्नेलाई त हामी के चाहिँ भन्नु सक्छौँ? हामी त भन्ने काम हो, एउटा बताइदिने काम हो। अब अहिले हेर्नुहोस्, गभर्मेन्टको मोड अफ अपरेन्डिस कसरी चल्छ, साथमा जुन किसिमले काउन्टर लिडरसिप क्रिएट गर्यो, फेरि पनि क्रिएट हुँदैछ। जब हामीले एमपी इलेक्सनभन्दा अगाडिदेखि पिपल्स फोरम गठन गरेर हामी सोसियो पोलिटिक्स गर्छौँ भन्दा तपाईँहरू जस्तै पत्रकारले सोद्धा मुद्दा के हुन्छ, मैले सिक्स सेड्युल भन्दाखेरि यसको प्रचार अलिक हुँदाखेरि यसको विरोधमा कति निस्क्यो आवाज। अब हेर्नुहोस् है, यसमा चाहिँ हामी त एउटा मुद्दा लिएर बसेको, मैले मेरो गोरुको 12 टक्का भन्नु भएन। तपाईँहरू एज ए पत्रकार तपाईँहरू सबै जग्गा घुम्नु भिड्नुहुन्छ भेट्नुहुन्छ, बेस्ट वे चाहिँ तपाईँहरूलाई कुन चाहिँ लाग्छ? तर तपाईँले मलाई सोध्नुभयो, मेरो भन्नुभयो भनेदेखि चाहिँ सिक्स सेड्युल सिक्किम मर्जरसँग हाम्रो केमा चाहिँ मर्जर गर्ने? अब यसको पनि कथा भने लामो जान्छ होइन, एक दुईजनाले भन्दै आउँदैछ सिक्किम मर्जरको कुरा ल्याएर। तर अब सिक्किम मर्जरको कुरामा प्रिन्सिपल कुरामा गर्नु पऱ्यो भने हामी चाहिँ यसको विरोध गर्छौँ। सानो कुरा टेक्निकल्ली, कन्स्टिट्युसनल्ली, लिगल्लीको कुरा नगरेर, यसको डकुमेन्टेसनको कुरा नगरेर अब अहिले जल्दो बल्दो राजनीतिक कुरा गर्नु हो भनेदेखि चाहिँ सिक्किममा 92देखि चाहिँ एउटा all Nepalese are immigrant from Nepal भन्ने सुप्रिम कोर्टको ट्याग लागेको छ। त्यो ट्याग चाहिँ हामीमा लाउनु चाहँदैन। We are not immigrant from Nepal. तर समस्त सिक्किमको नेपालीहरूलाई चाहिँ यिनीहरू नेपाली भन्छ, नेपालीहरूलाई चाहिँ त्यो ट्याग लागेको छ। अर्को कुरो, अहिलेसम्म सिक्किम एउटा स्टेट थियो होइन, हामीलाई सिक्किमसँग केही लेना देना पनि छैन, भन्नु पनि छैन, रिस पनि छैन, राग पनि छैन, केही पनि छैन। जसले सरकार चलाउँदैछ जसोकैले चलाओस्, हामीलाई मतलब छैन। हामी यति चाहिँ भन्छौँ, एक पार्ट हाम्रो गोर्खाको एक पार्टमा चाहिँ एउटा शासन चल्दैछ राजा, ठुलो होस् सानो होस् स्टेट, कम्ती पपुलेसन होस् या ठुलो पपुलेसन होस्, चिफ मिनिस्टर भने चिफ मिनिस्टर हो अल ओभर इन्डिया, चाहे बङ्गालको होस्, चाहे दिल्लीको होस्, चाहे महाराष्ट्रको होस्, चाहे सिक्किमको होस्, chief minister chief minister, minister minister। कमसेकम उनीहरूले त्यो आफ्नो गर्दैछ भने हामी त्यसमा भाँजो हाल्दैनौँ। हाम्रो स्ट्यान्ड क्लियर छ। पहिला छगेलको टाइममा छगेलले क्लेम गर्यो, त्यो सबै छ, तर त्यसको पनि टाइम लिमिट छ नि त क्लेम गर्ने नगर्ने। फेरि अब दार्जिलिङको थुप्रो पृष्ठभूमि, सिक्किम कालिम्पोङको अलग्गै छ। फेरि यो सब कुरा नगरेर चाहिँ सिम्पल कुरो, हामी चाहिँ सिक्किमलाई जस्तो छ जे गर्छ उनीहरूको, हामीलाई त्यसमा केही मतलब छैन। अन्त विरोध गरेपछि कुछ न कुछ राम्रो ठोस पहल गरेर ल्याएको हुनुपर्थ्यो नि। जिटिएले आयो त जिटिएमा चाहिँ अहिले आएर के के चाहिँ भइसक्यो, यसको जिम्मेवार को हुन्छ, जवाबदेही चाहिँ को हुन्छ? उहाँले अझै एउटा भन्नुहुँदै थियो, सिक्किम त्यति बेला 75मा जब मर्जर भएको बाद टाइममा के कहिले हो, एउटा एम हिदायतुल्ला भन्ने वकिलले चाहिँ छगेलको केस सुप्रिम कोर्टमा गर्दै थियो, उसलाई चाहिँ के अरे भाइस प्रेसिडेन्ट अफ इन्डिया बनाएर लग्यो भन्ने। एम हिदायतुल्ला, तपाईँ हेर्नुहोस् गुगलको जमाना हो, इन्टरनेटको सर्च हो, तपाईँहरूले नि कसैलाई पनि सोद्धाखेरि मोबाइल सर्च गरेर भन्नुहोस्, जे भन्छ नि पाइहाल्नुहुन्छ। अब डाक्टर हर्कबहादुर सरलाई मिसइन्फर्मेसन हो या मिसकोरेक्ट गरेको हो वा उसले डेलिबरेटली भनेको हो, यो एम हिदायतुल्ला, मोहम्मद हिदायतुल्ला भन्ने चाहिँ लर्नेड लयर हो। त्यति बेला त ऊ त जुन उसले सिक्किमको राजाको लयर थियो भने त्यति बेला त ऊ त गभर्मेन्ट अफ इन्डियाको त सोलिसिटर जेनरल काम गर्थ्यो। ऊ बादमा गएर प्रेसिडेन्ट अफ इन्डिया पनि भयो, चिफ जज अफ इन्डिया पनि भएको छ। उसको नाम त उसले हावा मिसकोट गरेको छ नि त, त्यस्तो लर्नेड मान्छेहरूको त। उसको तपाईँले हेर्नुहोस् न गुगल सर्च गरेर, एम हिदायतुल्ला, मोहम्मद हिदायतुल्ला, उसले भन्छ छगेलको राजा थियो, सुप्रिम कोर्टमा केस लड्दै थियो, छगेलको जमिन लग्यो इन्डियाले। लजिक सोध्नुहोस् है, छगेलको जमिन इन्डियाले लग्यो भने छगेलले केस चाहिँ सुप्रिम कोर्ट अफ इन्डियामा गर्नुपर्ने कि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गर्नुपर्ने? फेरि त्योमाथि इन्डियाकै वकिल लाएर, त्यो वकिल त भएर त के अरे छगेलको वकिल त होइन रहेछ त। छगेलको वकिल आफ्टर मर्जर विथ इन्डिया छगेलको वकिल त प्रिन्सेस पटियाला छ त, लेडी छ एउटा। हो, यसरी चाहिँ अब इन्टेलेक्चुअल भन्नेहरूले चाहिँ मिसगाइड गरेर पब्लिकलाई मिसइन्फर्मेसन दिँदा अब न मान्छेको कमसेकम 15-20% त उसलाई सपोर्ट गर्ने होला नि, 15-20 जना त होला नि, देखिहाल्छ त्यहाँ देखिहाल्छ। मान्छेकोमा यस्तो दृग्भ्रान्ति र एउटा मिथ्याको खबर चाहिँ गर्नु भएन नि त। उहाँ त प्रेसिडेन्ट अफ इन्डिया भएको, भाइस प्रेसिडेन्ट भएको, चिफ जस्टिस अफ इन्डिया भएको मान्छे कसरी चाहिँ हुन्छ त्यस्तो चाहिँ? जुन चाहिँ टाइम उसले भन्नु त्यो टाइममा त उहाँ त गभर्मेन्टको सोलिसिटर जेनरल काम गर्दै थियो। यस्तो पनि भएको छ भाइ। त्यसले गर्दा चाहिँ हाम्रो त मान्छेमा चाहिँ बेसी मैले भने नि एउटा के दैविक शक्ति छ यो पहाडमा क्या, अहिलेसम्म चाहिँ यो सुरक्षित छ। कुनै नेताले सही दिशानिर्देश गरे अब भन्यो भने क्रिटिसाइज गरे जस्तो हुन्छ, उहिलेको इतिहास पल्टा जस्तो हुन्छ। हामी जिटिए टेरिटोरीभित्र कति पपुलेसन छ? 15 लाख। 15 लाख भर्सेस 11 करोड लडाइँ खेलिरहेको छ त। बङ्गाली कति 11 करोड कि 12 करोड छ। उहाँहरूको एमपी कतिजना छ? 42 जना। हाम्रो आधी एमपी त हो। एमएलए कति छ? 243, 43 होइन, 243। हाम्रोमा तिनवटा छ, तिनवटामा पनि दुईवटा त के अरे उधारको सिन्दुरको एमएलए छ। र पनि यो जग्गालाई चाहिँ खानु सकेको छैन जसरी खायो कुचबिहारकोलाई। त यो चाहिँ एउटा नेतृत्वले चाहिँ होइन, कुनै दैविक शक्तिले चाहिँ हामीलाई बचाएर चाहिँ राखेको छ। पब्लिकले चाह्यो भने लिइहाल्छौँ, पार्टी पनि कतिवटा खोल्नु, यो त पिपल गोर्खाको भोइस हो नि, people's voice, it's my land and my people, हाम्रो जग्गा र हाम्रो जमिन, यो त अब पब्लिकमा उठाउनु पऱ्यो नि त। अब यसलाई पब्लिक पोलिटिकलले गर्छ, पब्लिकले चाह्यो भने हामी पोलिटिकल पनि गर्छौँ। तर अहिले पोलिटिकल अहिले के हुँदैछ, सबैजना के अरे सत्ताको लागि मात्रै छ नि त। हामी चाहिँ सत्ताको लागि छैनौँ, हामी चाहिँ कसरी हुन्छ हाम्रो भूभाग चाहिँ बचाइहालौँ, यसलाई चाहिँ सेड्युल ल्यान्ड बनाऊँ। 54मा जब के अरे 52मा जब फर्स्ट एसेम्ब्ली इलेक्सन भयो, पार्सल एक्सक्लुडेड एरिया थियो, पक्का दार्जिलिङ पार्सल एक्सक्लुडेड एरिया हो। पार्सल एक्सक्लुडेड एरियामा कन्स्टिट्युसनले हेऱ्यो भनेदेखि चाहिँ यो फिफ्थ सेड्युल हुन्छ, यसमा ट्राइबल एडभाइजरी काउन्सिल बनिन्छ। 54मा ट्राइबल एडभाइजरी काउन्सिल बनायो, शेर्पा र डुक्पालाई ट्राइबल बनायो।
भोटे र लाप्चे अलरेडी ट्राइबल थियो, शेर्पा र डुक्पालाई ट्राइबल बनाएर ट्राइबल एडभाइजरी काउन्सिल बनायो। त्यो दुई चार जातलाई चार जातलाई चाहिँ सेड्युलमा हाल्यो, तर ल्यान्डलाई सेड्युल बनाएन नि त। 54मा पनि यो ल्यान्ड सेड्युल भएको भए नि अहिले यो स्थिति आउनु थियो। सेड्युल ल्यान्डको पावर चाहिँ त्यस्तो हुन्छ। त्यसै कारण हामीले चाहिँ सिक्स सेड्युल चाहिँ किन भनेको भने फिफ्थ सेड्युलमा ट्राइबल एडभाइजरी काउन्सिल भनिन्छ, it's totally under गभर्नरको जुरिस्डिक्सनमा हुन्छ। सिक्स सेड्युलमा चाहिँ पब्लिक रिप्रेजेन्टेटिभ बस्छ, पब्लिकको रिप्रेजेन्टेटिभले आफै यसको कानुन बनाउन सक्छ। सिक्स सेड्युलको डेफिनेसन चाहिँ त्यो हो। त्यस कारण हामीले चाहिँ सिक्स सेड्युल भनेको कारण त कहाँ आएको भाइ?
होइन, तपाईँले मुद्दा त सिक्स सेड्युलको मुद्दा भर्खर भर्खर नै हो नि त।
हामीले त 2003-4देखि यसको कसरत हो। सिक्स सेड्युलको मुद्दा चाहिँ नि उहिलेदेखि भएको हो, उहिलेदेखि भएको। अब हामी 7-5मा अब स्वर्गीय सुभाष घिसिङले यसलाई निकालेर कसरी ल्याउनु भयो, अब त्यो भन्ने पनि लामो कथा हुन्छ। हामीले चाहिँ ल्यान्ड प्रोटेक्सनको कुरा गरेको, अचानक आएको होइन। 7-8मा विरोध भयो, हामी बस्यौँ विस्थापित भएर सिलगढीमा बस्यौँ, हेऱ्यौँ के ल्याउँदो रहेछ भनेर, केही भएन होइन। आएर फेरि हामीले हेऱ्यौँ, अब यङ केटाहरूले कसैले सही ल्याउँछ, सही मुद्दा पक्रिन्छ, पाहाडलाई एउटा निकास हुन्छ भनेर हेऱ्यौँ। अब कहीँ नदेख्दाखेरि त कुछ न कुछ त गर्नु पऱ्यो नि त सुरुवात त होइन। अब मर्जरको कुरा, अब मर्जर चाहिँ अब कुन कन्टेक्समा चाहिँ मर्जर हुनु लु भन्नुहोस् त, कुन कन्टेक्समा चाहिँ? 1947को छगिलको चिठी पनि भाइरल हुँदैछ, त्यसमा क्लियर कट केही पनि लेखेको छैन होइन। त्यो आर्टिकल 371F को त्यो कतिवटा क्लजेसहरू देखाएर पनि कुरा गर्दैछ। जति बेला सिक्किम चाहिँ रेफरेन्डम भएर डेमोक्रेसी आएर राजा हटाएर फेरि उनीहरूको एसेम्ब्ली बसेर चाहिँ हामी चाहिँ इन्डियामा मर्ज हुन्छौँ भनेर चाहिँ एसेम्ब्लीले पारित गरेर दिल्लीमा पठाएर चाहिँ 75देखि जब 76देखि चाहिँ इन्डियाको युनियन भइसकेपछि चाहिँ त्यति बेलासम्म चाहिँ पनि दार्जिलिङलाई चाहिँ उनीहरूले कहिले क्लेम गरेन नि त। दार्जिलिङलाई क्लेम गऱ्यो भने सिलगढी र डुवर्स, ए कालिम्पोङ डुवर्स चाहिँ के हुन्छ फेरि त्यसको स्थिति के गर्ने यसलाई? यो त भुटानको हो फेरि। यस्तो अनेकौँ अब उहिलेको टिटी अब्लिगेटरी ल्यान्ड अर्डर हेऱ्यो भने प्रेजेन्टलाई हेर्नु पऱ्यो नि, प्रेजेन्टलाई के हुँदैछ। अब भुटानको कुरा गर्नुहुन्छ भने भुटानको 2005देखि त एभ्री 10 इयर्समा रिन्यू हुन्छ उनीहरूको, गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ भुटानको एग्रिमेन्ट। अब 15मा 25मा हुन्छ, अब 15मा भयो, 5मा भयो। 2005देखि त जुन चाहिँ 5 लाख दिँदै थियो पनि बन्द भयो। अब के भयो यसको स्थिति फेरि? हामीलाई त्यो सबसँग मतलब छैन। हामी चाहिँ कसरी चाहिँ हुन्छ, हामी उहिलेदेखि अब हेर्नुहोस् एउटा कुरा तपाईँलाई सानो इक्जाम्पल दिन्छु, कुचबिहार हेर्नुहोस्। कुचबिहार महाराजा कुचबिहारको राजा कुन कहिलेदेखि थियो उनीहरूको एक्जिस्टेन्स यो धरतीमा? 8औं 9औं शताब्दीदेखि छ भन्छ। महाभारत र रामायणमा पनि यो कामतापुरीको भूमि त्यहाँ लेखेको छ भन्छ। गुप्त डाइनेस्टीको समुद्रगुप्तको टाइममा पनि उसको छ भन्छ। बेसी बाठो भयो भने त्यस्तो हुन्छ यिनीहरू। अहिले के भयो, लास्टमा एउटा स्टेट डिस्ट्रिक्टमा कन्भर्ट भएन, अहिले पनि प्यालेस छ त। अन्त हामी कहिलेदेखि गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड नै मागेको हो। तर गोर्खाल्यान्ड माग्नुको लागि पनि, गोर्खाल्यान्ड हुनु पनि पहिला चाहिँ यो जमिनको चाहिँ एउटा सिङ्गो पाङ्गो हुनु पऱ्यो नि त। कसरी चाहिँ हुन्छ? तपाईँलाई एउटा स्टेट बनायो अरे, हाम्रो चाहिँ जमिन त टिटी अब्लिगेटरी छ नि त, अहिलेसम्म यसलाई प्रोपर वेमा चाहिँ गभर्मेन्ट अफ इन्डियामा हालेको छैन नि। त्यसलाई हाल्नुको लागि चाहिँ हामीले चाहिँ माध्यम बनाएको सिक्स सेड्युल, किनभने सेड्युल ल्यान्ड हुन्छ। तपाईँले राम्रो कुरा बुझ्नुहोस्, सेड्युल ल्यान्ड भनेको चाहिँ जस्तै सेड्युल ल्यान्ड हुन्छ नर्थ इस्टको स्टेट जस्तो हुन्छ नि। नर्थ इस्टमा जानुहोस् त, उहाँकोमा इन्फ्लक्स छैन नि, जो छ जस्तो छ त्यस्तै छ। उहाँको कल्चर ड्यामेज भएको छैन, उहाँको धर्म ड्यामेज भएको छैन, ल्याङ्ग्वेज ड्यामेज भएको छैन, जग्गा जमिन ड्यामेज भएको छैन। हाम्रोमा चाहिँ डेभलपमेन्टको नाममा चाहिँ भन्दैछु त जेन्टिफिकेसन हुन्छ नि त भाइ।